हामीलाई हिमायतीहरूले हामीलाई निश्चय पनि यहाँसम्म आउने बाध्यता बनाएका छन्। उनको फलस्वरूपले हामी आज सडक आन्दोलन मात्र नभएर आवश्यक पर्छ भने हामी सडकमा सुत्न तयार छौँ भनेर हामी आएका छौँ। जब हाम्रो घर रहन्न त हामी रहेको के हुन सक्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। जब घरै रहन्न मान्छे रहनको कुनै अर्थ हुँदैन। यसै बिचमा बोल्दै गर्ने क्रममा हाम्रा आदरणीय पछि हामीलाई आशा के थियो भने कि हामीलाई मान्छेको सबैभन्दा जिउने अधिकार गाँस बास कपास र शिक्षा र स्वास्थ्य रोजगारी यी कुराहरूलाई हामी उठान गर्दै गर्दा यो सरकारले यो राज्यले अवश्य हामीलाई माग पुरा गर्छ भन्ने हामीले ठानेका थियौँ। तर यहाँनिर के भइदियो भने यो राज्यलाई अर्थात् अहिलेको सरकारलाई विशेष गरेर बालेन्द्र सरकारलाई जनताभन्दा प्यारो जमिन भयो। आज मालिक र कजिनी बिचको लडाइँ भयो। त्यो हुनाले आज हामी बाध्यता भएर हामी पत्रकार सम्मेलन अर्थात् पत्रकार भेटघाट गर्न गइरहेका छौँ आदरणीय जनसमुदायहरू। र कुनै पनि कार्यक्रम गर्न पूर्व यो पत्रकार सम्मेलन गर्न पूर्व कुनै पनि।